हेलो साथीहरू, नमस्ते, गुड मर्निङ एन्ड जय मसीह सबैजनालाई। आज भने हाम्रो मण्डलीमा कामहरू चलिरहेको छ र विशेष त आज हाम्रो भात खुवाइ कार्यक्रम पनि छ र नयाँ घर पनि निर्माण भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ। Hello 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 hello. र हाम्रो कामहरू यसो धमाधम घर नयाँ घर रहेछ। जय मसीह दाजु। यता जबरजस्त काम चलिरहेको छ। पर जाने र यहाँ खानपिनहरू बनिरहेको छ। हाम्रो बिमला बहिनीले कट्टा धुने हुनुहुन्छ भाँडा माझ्नको लागि हो। यता चलिरहेको छ। दाल डढाएर यो कसले ड्युटी गर्यो यस्तो?
तपाईँले आफै।
मैले होइन है। आज हाम्रो सानो नानीको भात खुवाइ छ साथीहरू है। अनि यता चाहिँ यो काम चलिरहेको छ हेरबारको नयाँ घर अनि हाम्रो मण्डली परिवार।
आमेन। अध्यायलाई हामी पढ्नेछौँ, विशेष गरी 6 अध्यायको 4 पददेखि म 7 पद पढ्नेछु। हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर। 6 पद। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। 7 पद। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियार साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। आमेन। बालकहरू परमेश्वरले दिएका वरदानहरू म अलिकति आज भजन सङ्ग्रह 127 को 3 पद मैले पढेँ। छोराहरू परमेश्वरले दिनुभएका उत्तराधिकारी हुन्, छोरीहरू उहाँका इनाम हुन्। तर परमप्रभुको करुणा र आफ्ना भक्तहरूमाथि उहाँको धार्मिकता तिनीहरूका छोरा नातिहरूमाथि अनन्त अनन्तसम्म चाहिँ रहन्छ। 18 पद मैले पढेँ, 17-18 पद। तिनीहरूमाथि जसले उहाँको करार पालन गर्छन् र उहाँको आदेशहरू पालन गर्न ख्याल राख्दछन्। आमेन। परमेश्वरलाई धन्यवाद। आज यो नवबालिकालाई उहाँले आमा बुवाले यसरी अर्पण गर्न ल्याउनु भएको छ। आमा बुवालाई परमेश्वरले बालक दिनुभयो र त्यसै कारण उहाँले चाहिँ यसरी मण्डलीको माझमा, मण्डलीको बिचमा हामी केही उहाँ आमा बुवाको बिचमा र मण्डलीको बिचमा हामी उहाँको करार बाँध्नलाई हामी यसरी चाहिँ सम्पूर्ण आज मण्डलीको सेवामा हामी उभिएका छौँ। उहाँ अभिभावकहरू चाहिँ उभिनु भएको छ। आमेन, हालेलुया। त्यसकारण परमप्रभुको वचनले हामीलाई यसरी सिकाउँछ, आफ्ना बालकहरूलाई परमेश्वरको आदेशलाई सुत्दा, बस्दा, हिँड्दा, बोल्दा तिमीहरूले आफ्ना छोराछोरीहरूलाई सिकाउनुपर्छ भनेर यहाँ आज्ञा गरेको छ। त्यसकारण म एकदमै अगाडि बढ्दैछु, समय छोटो भएको कारण म अलि यसो विभागलाई म केही प्रश्न अथवा केही कुरा सोध्नेछु, उहाँले जवाब दिनुपर्नेछ। आमा बुवाहरूले, यो बालिकाको आमा बुवा अथवा गार्जेनले चाहिँ जवाब दिनुपर्नेछ। सहमति हुनुहुन्छ?
तयारी हुनुहुन्छ जवाब दिनलाई? उहाँले हामी तयारै छौँ भनेर भन्नुभएको छ। के तपाईँहरू यस बालक बालिकालाई अथवा यो बालिकालाई परमेश्वरसँग सङ्गति गराउन उहाँको भय मानेर शरीर, प्राण र समर्थलाई सेवाको लागि तालिम दिने प्रतिज्ञा गर्नुहुन्छ?
गर्छौँ।
उहाँले गर्छौँ भनेर चाहिँ उहाँले जवाब दिनुभएको छ। ल, फेरि अझैमा तपाईँलाई म सोध्नेछु, के उसलाई ख्रीष्टमा विश्वास गर्ने उमेरसम्म तपाईँहरूले सक्दो जिम्मेवारी निभाउनुहुन्छ, जस्तै शिक्षा दिन, उपचार गर्न, लाउन, खाना दिन इत्यादि सक्नुहुन्छ? यो जिम्मेवारी चाहिँ सबै परमेश्वरले बालबालिकाको आमा बुवालाई दिनुभएको छ। आमेन, हालेलुया। हामी निभाउँछौँ भनेर उहाँले जवाब दिनुभएको छ। अझै म तपाईँहरूलाई सोध्नेछु, अब यसको नाम के राख्ने भनेर उहाँले चाहिँ भनिसक्नु भएको छ। क्रिस्टिना सुनार भनेर उहाँको यो बालिकाको नाम हामी पिता, पुत्र, पवित्र आत्माको नाउँमा म घोषणा गर्नेछु। आजदेखि यो बालिका क्रिस्टिना सुनार भनेर सबैजनाले नाम अप्ठ्यारो छ, सबैजनाले बोलाउने चिन्ने गर्नुहोला। यसको दिदी आयुष्मालाई सबैले चिन्नुहुन्छ, अब यसलाई पनि राम्रोसँग चिन्नुहुन्छ। आमेन, हालेलुया, धन्यवाद। अनि यसै गरी अब यो बालिकालाई परमेश्वरमा समर्पण गर्नुको निम्ति म यो बालिकालाई फिर्ता माग्नेछु, म अर्पण गर्नुको निम्ति। यो बेला चाहिँ तपाईँहरूले सबैजनाले ताली बजाउनु पर्नेछ। धन्यवाद। म त आजकल यो बालकहरूलाई पनि समात्न जान्दैन, के गर्ने, माया धेरै लाग्छ, बिर्सिएछ कि ठुल्ठुले काम गर्ने। अनि ठिकै छ। यो कृष्ण भनेर आज नानीलाई, यो बालिकालाई परमेश्वरसँग अर्पणको प्रार्थना गर्नेछौँ। सबैजनाले अगाडितिर हात राखिदिनु होला। उहाँ प्रार्थना हामी मण्डलीले सबैले चढाउनेछौँ। उहाँ परमेश्वर पितामा तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, तपाईँले आफ्ना सन्तानलाई, अब्राहमका सन्तानलाई बालबच्चा र म तिम्रो सन्तानमा वृद्धि गर्नेछु भनेर भन्नुभयो। हे परमेश्वर, यसरी प्रभु आफ्ना छोराछोरीलाई यसरी प्रभु यो बालिका, यो छोरी तपाईँले दिनुभयो। आज यो क्रिस्चियन सुनार भन्ने यो नामले प्रभु म पिता, पुत्र, पवित्र आत्माको नाउँमा घोषणा गर्नेछु र यसलाई पिता, पुत्र, पवित्र आत्माको नाउँमा म समर्पण गर्नेछु प्रभु। प्रभु, म प्रार्थना गर्छु यसलाई खानपिनमा, पालन पोषणमा, सबै कुरामा परमेश्वर यसको अभिभावक बुवा आमालाई तपाईँले सहायता गर्नुहोस् र यसलाई कदमा, बुद्धिमा, शरीरमा, सबै कुरामा तपाईँले हुर्काउनु भएको होस्। यसको भविष्य, वर्तमान सबै त परमेश्वरको हातमा राख्छु प्रभु। आशिष दिनुहोस् प्रभु। धन्यवाद, सबै कुराको लागि तपाईँलाई धन्यवाद। बिन्ती तपाईँ येशू प्रभुको नाममा, आमेन। अब यसै गरी यो बालकलाई म आमा बाबु कहाँ फिर्ता गर्नेछु। अब जिम्मेवारीको साथ यसलाई पालन पोषण गर्न, खानापिना, शिक्षा दीक्षा दिन, उपचार गर्न, सबै गर्नुको निम्ति म यसलाई, यो नानीलाई यसको आमालाई फिर्ता दिनेछु। अब यो तपाईँहरू घुँडा टेकेर बस्नुपर्छ। अब यो बालिकाको गार्जियन आमा बुवाको निम्ति यो बालिकालाई चाहिने आवश्यक कुराहरू, स्रोतहरू, आर्थिक स्रोतहरू, भौतिक कुराहरू, सबै कुरा, यसलाई पालन पोषण गर्ने कुराहरू, शिक्षा दीक्षाहरू सबै प्रभु तपाईँले प्रबन्ध गर्नुभएको होस्, तपाईँले जुटाउनु भएको होस् भनेर चाहिँ हामी प्रार्थना गर्नेछौँ। र सबैजना आफ्नो स्थानबाट उठेर यसरी अगाडितिर दुई हात पसार्नुहोस्, म उहाँहरूको निम्ति प्रार्थना गर्नेछु। परमप्रभु परमेश्वर, हामीहरूका सृष्टिकर्ता परमेश्वर, तपाईँले प्रभु आफ्ना छोराछोरीसँग प्रभु तपाईँले करार बाँध्नुभएको अद्भुत कार्य गर्नुहुन्छ प्रभु। प्रभु यी आमा बुवा, यो बालिकाको आमा बुवा, यो दुवैजना मण्डलीको सेवक सेविका पनि हुन् प्रभु। तपाईँ परमेश्वरले यो बालिकालाई चाहिने आवश्यक कुरा, शिक्षा दीक्षा, आर्थिक कुरा, भौतिक कुरा सबै जुटाउनु भएको होस् प्रभु। तपाईँको सेवा गर्दै, मण्डलीको सेवा गर्दै र यी बाल बालिकाहरूलाई हुर्काउनलाई अनि उपचार गर्नलाई सबै आर्थिक कुराहरू, भौतिक कुराहरू, स्रोत साधनहरू सबै तपाईँले जुटाउनु भएको छ। म प्रार्थना गर्छु प्रभु। धन्यवाद प्रभु, तपाईँले आशिष आफ्ना छोराछोरीलाई तपाईँको अभिषेक, तपाईँको अनुग्रह, तपाईँको शान्ति यो बालिकालाई प्रभु हुर्काउनलाई, पालन पोषण गर्नलाई, परमेश्वरको वचनको अधीनमा हिँड्नलाई तपाईँले यी आमा बुवालाई तपाईँले आशिष दिनुभएको होस्, ज्ञान बुद्धि दिनुभएको होस् प्रार्थना गर्छु। धन्यवाद प्रभु, येशू प्रभुको नाममा आमेन। ल सिद्धियो, एकदमै सर्टकटमा। यसले सेवा गर्न सकोस् र आज्ञाकारी छोरी बन्न सकेको होस्, कदमा बुद्धिमा तपाईँले हुर्काउनु भएको होस्, यसलाई खानपिनमा पनि तपाईँ परमेश्वरले यसरी यसलाई सबै भोजनहरू तपाईँले जुटाउनु भएको होस् र यसलाई जन्म दिने परमेश्वर, रचना गर्ने परमेश्वर र सही रूपमा जन्म दिने आमा बुवालाई पनि सबै कुराको भौतिक कुरा जुटाउने कुरामा तपाईँले सहायता गर्नुभएको छ र मण्डली परिवारलाई पनि सहायता गर्नुहोस् प्रभु। म प्रार्थना गर्छु। धन्यवाद येशू प्रभुको नाम, आमेन। भन्नुहोस् अब।
पनि आयो।
अब के गर्ने, समयको परिस्थितिबाट व्यवस्थापन गर्न सकिएन यो नानीलाई। अब ठुलीलाई त सबै यताउति बाला साला गरेर अहिले त मलाई फुर्सद नभएर केही गराउन सकिएन। बाटी खाने
त्यो म सब यस्तै चुहाइदिएछ।
हातले अलिकति बनाउँदै केही। ल यता कसैले फोटो लिनुहुन्छ भने फोटो लिनुहोस्। ल ल ल ल ल ल बाटी खाऊ, बाटी खाऊ, खाऊ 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 हो खायो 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 हो खाऊ खाऊ हो।
सबैजनाले हेर्नु न, पहिलोचोटि भात खान लागेको सबै आफ्नो आफ्नो धुनमै हुनुहुन्छ त।
अब दिने केही भएन नानीलाई।
छैनन् छैनन् के
यो उपादान के ल्याऊ ल यी।
अस्मिता सानो सानो।
ल अब आमा बुवाले खाने, त्यसपछि अब मण्डली
ल ल ल, हाम्रो नानीलाई आज भात खुवाइ गर्नु।
सेप्टेम्बर है,
दिदी, पारी कोठाको चाबी कहाँ छ? चाबी कहाँ छ? जग चाहियो, जग।
के ल्याउने?
जग ल्याउने अरे कि बाहिरबाट सबै छैन?
जग छैनन् पाएँ। अह, सबै यहीँ ल्याएको छ जग।
ल अङ्कल पनि खाऊ। नानीलाई पाला छ नि आज, पाला।
ल नानी।
माम खाऊ। न माम।
अर्को
मुखमा हाल्छु।
समात्यो।
ल्याऊ। अब मैले नि।
ल तिनजना ल।
हजुर।
एलिसा।
खाना चाहिँ डन्नै पाकेको छ, नआत्तेर मजाले खाएर जानु होला है।
टाइम पनि छ।
थोरै आउनुभयो, अझ हामी त धेरै आउनुहुन्छ होला, धेरै जुटाएको थियौँ।
तर आज यति पहिलो हप्ता पनि यति थोरै नि,
किन यो खेतीपाती हो कि
त्यही भएर
खेतीपातीले गर्दा
पुरा
खेतीपाती भए पनि आज
भावना फुपूको त आज लम्बाइ छ।
लगभग 15,000 बराबरको व्यवस्था चाहिँ गरिन्छ।
15-20 हजार।
यो गर्ने नानी त्यतै राखिदिन्छु। ल अब भयो।
आइसमा यहाँ
हजुरबुवा आउनुभयो, हजुरबुवा नानी।
हजुरबा आउनुभयो।
ल्याऊ।
गीत लगाइदिउँ क्या त्यो।
आज
मजा।
के भन्छ फेरि? पैसा खै फुल यहाँ फुल छ नि।
अब म मेरो पाला आयो। के सबै अलिअलि छाड्न।
सबै चुहाएर सकेर
कस्तो खाम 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 गर्थे नि यता पसलमा गयो भने।
खानुपर्छ।
अब नानीलाई पानी,
चाख्ने के अझ
ल पानी नानीलाई ल।
खायो नानीले। यता कता फुल दिन्छ क्या, फुल लगाइदिनु फुल लगाइदिनु। फुल यहाँ छ, फुल लाउनुलाई।
केही देखिन्न।
रुमाल आइसमा रुमाल बसेछ तल हेर्दा।
अलिअलि उ जस्तो मात्र मुखमा खुवाइदिने मात्र।
अलिअलि खाइदियो भन्ने मात्र हो नि।
एउटा थाङ्नाको कपडाको व्यवस्था पनि गरे भए हुन्थ्यो। कति चुयो घाँटी।
चन्द्रले
भिडियो गराउला।
खायो मा।